ॐ शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। समादरणीय श्रोतिवृन्द नमस्कार। आज शारदीय नवरात्रिको प्रथम दिन चराचर जगतका सिद्धपीठहरूमा भगवतीको शैलपुत्री प्रथम नामद्वारा पूजा आराधना उपासना अर्चना वन्दना आदि हुने गर्दछन्। र आज भगवती माँ शैलपुत्रीको निमित्त प्रथम दिन घटस्थापना प्रारम्भबाट नवरात्रि पर्यन्त भगवतीका 9 नामले उनै एकै शक्तिको आराधना हुने गर्दछ, जो महाकाली, महालक्ष्मी, महासरस्वती शक्ति स्वरूपा हुनुहुन्छ। त आउनुहोस्, आज शैलपुत्री माताको बारेमा अलिकति छोटो परिचय, मैले छोटो भिडियो तपाईँहरू समक्ष राखेको छु। प्रत्येक दिन म तपाईँहरूलाई नवरात्रिका यी पावन प्रसङ्गमा प्रत्येक दिन भगवतीका 9 नामले युक्त भएको जो सुन्दर जानकारी कथा श्रवण गराउने नै छु भन्ने जानकारी गर्दै तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, एउटा सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै मेरो जुन युट्युब च्यानल रहेको छ कृष्ण न्यौपाने, तपाईँहरूले त्यहाँ गएर भगवतीको बारेमा जानकारी लिन सक्नुहुन्छ। वन्दे वाञ्छित लाभाय चन्द्रार्धकृतशेखरां वृषारूढां शूलधरां शैलपुत्री यशस्विनीं। भगवतीको पहिलो नाम हो शैलपुत्री। शैलपुत्री नाम किन रहन गयो त भनेर भन्दा भगवती जो सती देवीले जब प्राण त्याग गर्नुभयो, प्राण त्याग गरिसके पछाडि भगवती सतीको विरहले व्याकुल भएर भगवान शिवले भगवती सतीको शरीरलाई लिएर त्यो मृत भएको देहलाई लिएर चराचर जगतमा भ्रमण गर्दाखेरि भगवती सतीदेवीका जहाँ जहाँ अङ्गहरू पतन भए त्यस स्थानमा दिव्य दिव्य शक्तिपीठहरू उत्पन्न भएका कथा पुराणमा बताएका छन्। शिव महापुराणमा, देवी भागवतमा यी दिव्य प्रसङ्गहरू आउँछन्। त यसै क्रममा दोस्रो जन्ममा पनि मैले यदि जन्म लिनुपर्छ भने म पति रूपले शिवलाई नै प्राप्त गर्न पाऊँ भनेर भगवती जगतजननीले आशीर्वाद लिएको कारणले गर्दा दोस्रो जन्ममा पर्वतकी पुत्री पार्वती भएर जन्म लिनुभयो। संस्कृतमा पर्वतलाई शैल भनिन्छ। शैलपुत्री भएर चाहिँ भगवती पर्वतकी पुत्री अथवा पार्वती बनेर जन्म लिनुभयो। पर्वतकी पुत्री नै पार्वती हुन्, यिनैलाई हामी शैलपुत्री भन्दछौँ। त भगवती माँ जो शैलपुत्रीको विशेष गरेर नवरात्रिको पहिलो दिनमा पूजा आराधना हुने गर्दछ र वृषभ वाहिनी माताको दायाँ हातमा त्रिशूल रहन्छ, बायाँ हातमा कमल पुष्प रहन्छ। प्रथम पूजा नै भगवती नवदुर्गाको शैलपुत्रीको नामबाट गरिन्छ। त्यस कारणले गर्दाखेरि दक्षद्वारा जो अपमानित भएर त्यागेको शरीर दोस्रो जन्ममा पनि भगवान शिवलाई नै पतिरूपले प्राप्त गर्नुभएको कारणले गर्दा भगवती पार्वतीको जो दिव्य महिमा रहेको छ, शैलपुत्री यिनै पार्वती भएर जन्म लिन पुग्नुभयो। र यिनैका अनेक विभिन्न नामहरू छन्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। र जसले पनि यिनै भगवतीका नामद्वारा कलिकालमा यजन गर्दछन्, पूजन गर्दछन्, पाठ आदि कर्म गर्दछन्, नवरात्रिमा नवचण्डी पाठ आदि लगाउँछन्, घरमा जमरा आदि स्थापना गर्दछन्, भगवती शक्तिको उपासना गर्दछन् भने सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन भविष्यति न संशय। भगवती माता भन्नुहुन्छ, मनुष्य मत प्रसादेन, मेरो आशीर्वादद्वारा, मेरो कृपाद्वारा सर्वबाधा विनिर्मुक्त मनुष्य सर्वविघ्न बाधाबाट मुक्त हुन्छ। धनधान्य समन्वित धनधान्यादिद्वारा युक्त हुन्छ, धनधान्यादिको वृद्धि हुन्छ र सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। सर्व अमङ्गललाई नाश गर्ने भएकी, जो मङ्गलकै खानी भएकी उनै भगवती शैलपुत्रीलाई नमन गर्दै आज मैले तपाईँहरू समक्ष शैलपुत्रीको बारेमा जो जानकारी गराएँ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ओम हरये नमः।